प्रहरी सहायक निरीक्षक अर्थात् असैमा यी कुराहरू तपाईहरुसँग छ भने, यस्तो गल्ती छ भने तपाईहरु बेरिङ परीक्षामा फेल हुने सम्भावना अति नै हुन्छ है त। अब के कुरा हो त यहाँ हेरौँ त। एक नम्बरमा भनेको छ अङ्गभङ्ग कुरूप देखिने चाहिँ हुनु भएन है त। अङ्गभङ्ग भएको अथवा ठुलो चोट लागेको त्यस्तो कुराहरू चाहिँ हुनु भएन है। तपाईको शरीर एकदम सफा हुनु पर्यो हेर्दाखेरि हैन, एकदम क्लिन हुनु पर्यो है त। सफा भनेर त्यो नुहाइधुवाइ गरेको सफा होइन कि जुन तपाईको नेचुरल रूपमा जुन नर्मल टाइपको चाहिँ हुनु पर्यो। एबनर्मल टाइपको जस्तो हड्डीहरू पलाएको, एक्स्ट्रा नङहरू पलाएको, एक्स्ट्रा त्यो जुन औँलाहरू 6वटा 7वटा भएको त्यस्तो हुनु भएन है त। हात खुट्टा बाङ्गो टिङ्गो र औँलाहरू ठिक नभएको यो भनिसकेँ मैले, दुईमा यो कुराहरू चाहिँ हुनु भएन। यदि यस्तो छ भने तपाईँहरू बेरिङ परीक्षामा फेल हुनुहुन्छ है त। 3 नम्बरमा भनेको छ घुँडा निलग भएको अथवा जुन यो रिकेट्स भई फाटिएको अथवा केटु र केटुभन्दा माथिको भनेको छ। यसको भन्नुको अर्थ तपाईँले के बुझ्नु होला भन्दाखेरि जस्तो रिकेट्स भनेको चाहिँ तपाईँले के बुझ्नु होला भन्दाखेरि जस्तो बच्चा बेला कुनै पनि अवस्थामा डी भिटामिनको कमीले गर्दाखेरि चाहिँ अब केही कुराहरू हुन्छ नि, त्यो हड्डीहरू चाहिँ एकदम चेप्टो भएको, फाटिएको होइन, एक्स्ट्रा बाहिर देखिएको जस्तो कुरा चाहिँ हुनु भएन। निलग तपाईँको चाहिँ घुँडासँगै चाहिँ जोइन हुनु भएन है, त्यो कुरा चाहिँ जोइन भइसकेर तपाईँको तलमाथिको त्यो हुनु भएन है त। त्यो कुरा चाहिँ निलगमा ध्यान दिनुपर्ने हुन्छ। धेरै चेप्टो पैतला भएको अथवा भालु पाइले है त। भालु पाइले भनेको एकदम चेप्टो पैतला, जस्तो माथिको औँलाहरू सुकेको तर माथि तल चाहिँ फुकेको त्यस्तो हुनु भएन, नर्मल टाइपको हुनु पर्यो, त एबनर्मल हुनु भएन। अर्को कुरा रहेको छ यहाँ जुन पाँचौँ नम्बरमा प्रष्ट बोली नभएको, भगभगे हुनु भएन है त। प्रष्ट बोली चाहिँ हुनु पर्यो पास हुनको लागि है त। प्रष्ट बोली भगभगे जस्तो बोल्दाखेरि अ टाइपको अथवा जुन तपाईँको यस्तो उस्तो भन्दाखेरि चाहिँ भगभगे तरिकाको चाहिँ हुनु भएन है त। त्यस्तो खाले तपाईँहरूले चाहिँ स्पष्ट हुनु पर्यो बोली, बरु बिस्तारै बोल्ने, अलिकति छिट्टो बोल्ने, तर स्पष्ट चाहिँ हुनु पर्यो। लठ्याप्रो हुनु भएन। लठ्याप्रो भनेको जस्तो तपाईँहरूले पक्कै पनि बुझिहाल्नुभयो। अब अलिकति गाउँघरतिर भनिन्छ नि, अब अपाङ्गता भएका व्यक्ति हुनु त अब जो सब हामीले चाहिँ लाटो लठ्याप्रो भन्छौँ नि होइन, उहाँहरूको शारीरिक रूपमा अपाङ्गता भएका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ एक्सेप्ट हुँदैन है त। त्यो कुरा रहेको छ। सातौँमा रहेको छ ढाड कुब्रो भएको। जस्तो अब कतिपय अलिकति हाइटी मान्छेमा यो समस्या बढी हुन्छ, ढाड कुब्रो भएको चाहिँ हुनु भएन है त। ढाड कुब्रो भएकोहरूलाई त्यस्तोमा एक्सेप्ट हुँदैन। ढाड चाहिँ नर्मल रूपमा जस्तो हुनुपर्थ्यो, प्राकृतिक रूपमा त्यस्तो हुनु पर्यो है त। आठौँमा रहेको छ शरीर पुरा झुकाउन नसक्ने हुनु भएन है त। शरीर पुरा झुकाउन सक्ने हुनु पर्यो। शरीर पुरा झुकाउन सक्ने भएन भने त्यसलाई बेरिङमा फेल गरिदिन्छ है त। शरीर पुरा झुकाउन सक्नु पर्यो, तपाईँहरूले त्यो कुरा चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। 9 नम्बरमा रहेको छ जिउ कोल्टे परेको अथवा बाङ्गो शरीर भएको हुनु भएन है त। जिउ जस्तो कतिपयको चाहिँ हिँड्ने बेला शरीर चाहिँ अब बाङ्गो देखिने होइन, एउटा हात लामो एउटा हात छोटो होइन, त्यस्तो खाले पनि हुन्छ। त्यो प्राकृतिक रूपमै जन्म भएकोहरू हुन्छ त्यस्तो। त्यस्तो भयो भने चाहिँ मानिँदैन है त। त्यो भयो भने बेरिङमा फेल हुने चान्स हुन्छ है त। फेल हुने चान्स भन्दा नि फेलै बनाउँछ है त। दुबी भएको चाहिँ हुनु भएन है। दसौँ नम्बरमा भनेको छ अयोग्य हुने अवस्थाहरूमा दुबी, अब जस्तो तपाईँहरूको चाहिँ अनुहारमा सेतो छ अनि हात गोडाहरूमा सेतो छ, पेटहरूमा सेतो छ जस्तो टाइपको त्यस्तो दुबी छ भने दुबीलाई चाहिँ मान्यता दिँदैन, यो चाहिँ हुनु भएन साथीहरू है त। अब 11औँमा भनेको छ कपाल झरेको, फुलेको वा रङ्गाएको हुनु भएन। कपाल चाहिँ अब झरेको, फुलेको वा रङ्गाएको, जस्तो कतिपयको सेतो हुन्छ, कतिपयको जन्मजातै एकदमै खैरो हुन्छ, त्यस्तो खाले हुनु भएन। नर्मल कपाल हुनु पर्यो, जुन कालो हुनु पर्यो है त, ब्ल्याक हुनु पर्यो। जस्तो बाँकी तपाईँहरूले कलर गरेर जुन रातो अथवा आफ्नो मनपर्ने कलर लगाउनु भएको छ भने त्यसलाई चाहिँ तपाईँहरूले सुधार्न सकिन्छ। एकचोटि ब्लेडले सरेर फालेपछि त्यसको फेरि सुरुमा ओरिजिनल कपाल आइ नै हाल्छ है त। अब तपाईँले एकदम सेतो कपाललाई फेरि म त होइन मेहन्दी गरेर कलर गरेर जान्छु बेरिङको दिन भनेर त्यस्तो नसोच्नु होला, किनकि उनीहरूलाई कलर गरेको कुरा थाहा हुन्छ साथीहरू है, थाहा पाइहाल्छ, चेक गर्ने मान्छेले कलर गरेको कुरा थाहा पाइहाल्छ। अब त्यसमा तपाईँहरूको सामान्य रूपमा छ भने त कपाल फुल्नु आजभोलि अब सामान्य रूपमा लिन्छ, तर धेरै चाहिँ हुनु भएन है त। झरेको पनि टक्लु टाइपको हुनु भएन टाउको होइन, तग्लु हुनु भएन। अब लुरे उचाइ अनुसार अत्याधिक दुब्लो कम्तीमा 50 केजी र जुन 42 केजी है त, महिलाको लागि 42 केजी अनि पुरुषको लागि चाहिँ 50 केजी नभएको चाहिँ अयोग्य हुन्छ है त। पुरुषको लागि कम्तीमा 50 केजी हुनु पर्यो, महिलाको लागि 42 केजी हुनु पर्यो। तर 50 केजी पनि छ पुरुष, 42 केजी पनि छ महिला, तर अति नै लुरे छ है, हेर्ने बेला अति नै लुरे छ, अलि बढी नै भद्दा छ, त्यस्तो छैन भने उसलाई चाहिँ बेरिङमा फाल्छ साथीहरू है। आँखा डेढो भएको, अब आँखा डेढो भएको अब अथवा गाउँघरतिर त्यो जुन डेढे आँखा भन्छन् नि, हेर्ने बेला जस्तो अब जस्तो आम्ने सामने दुईवटा व्यक्ति हुन्छ तर उसले अर्कै ठाउँ हेरेको जस्तो हुने कि डेढा आँखा, त्यस्तो भएकोलाई चाहिँ एक्सेप्ट गर्दैन।
14औं नम्बरमा रहेको छ कुनै एक आँखा चिम्लिन नसक्ने। अब एक आँखा चिम्लिन सक्नु पऱ्यो है तपाईँहरूले, जस्तो दायाँ बायाँ दुईवटा सँगै चिम्लिने होइन कि एउटा आँखा चिम्लिन सक्नु पऱ्यो है त, कुनै आँखा त्यो चिम्लिन सक्ने हुनुपर्छ। आँखा झिम्क्याउने भन्छ नि, झिम्क्याउँदाखेरि अब एउटा झिम्क्याइन्छ नि त हामीले, चिम्लिन सक्ने हुनु पऱ्यो। 15मा भनेको छ उचाइ अनुसार हुनुपर्ने तौलभन्दा अत्याधिक बढी तौल भएको हुनु भएन है त। अत्याधिक तौल भनेको जस्तो मैले उदाहरण दिएँ, 50 जुन मान्छे जस्तो 20 वर्षको मान्छे अथवा 22 वर्षको मान्छे, हाइट चाहिँ उसको 5 फिट 5 इन्च छ, तर उसको वेट 80 90 100 केजी भयो भने त अति हुन्छ नि त। कि त 6 फिट हुनु पऱ्यो 100 केजी हुनलाई, वेट मेन्टेन हुनलाई, होइन भने त त्यो अति भयो भने के हुन्छ, अब त्यो त पहिलो कुरो फिजिकलै गर्न सक्दैन, किनकि पेट अति लागेको हुन्छ, एकदम मोटो हुन्छ, त्यस्तो हुनु भएन है त। अति मोटो हुनु भएन, अति लुरे पनि हुनु भएन, अति मोटो पनि हुनु भएन। तौलको कुरा यो रहेको छ। अब 16मा भनेको छ शरीर मोटो तर हात खुट्टा झिनो देखिने हुनु भएन। शरीर चाहिँ मोटो छ अनि फेस पनि मोटो छ, पेट पनि मोटो छ, तर हात खुट्टा सानो सुकेको छ भने त्यस्तोलाई के गर्छ, एक्सेप्ट गर्दैन है त। त्यो चाहिँ सक्षम हुँदैन, त्यसलाई बेरिङमा फेल बनाइदिन्छ। 17 नम्बरमा रहेको छ अनुहारमा अस्वाभाविक दागहरू भएको, जस्तो अनुहारमा हुन्छ नि भद्दा जस्तो डिम्पलहरू धेरै आएको पिम्पलहरू, कि त पिम्पल त्यो सुधार्न सकिन्छ है साथीहरू तपाईँहरूको छ भने, पिम्पल नभएको मान्छे त हुँदैन, तर धेरै नै त्यो पिम्पललाई कोट्याएर अथवा त्यसलाई चाहिँ एकदम खेलाइ खेलाएर एकदम अस्वाभाविक रूपमा बढी बनाएको छ भने त्यसलाई उपचार सम्भव हुन्छ होइन। त्यसमा तपाईँहरूले के छ त्यो तपाईँहरू गर्न सक्नुहुनेछ। त्योभन्दा पहिला मैले तपाईँलाई एउटा जानकारी दिन चाहेँ। अब विज्ञापन यो महिना भद्र जुन भाद्र महिनामा खुल्ने लगभग पक्कापक्की भइसकेको छ, कार्यतालिका अनुसार खुल्यो भने होइन। अब टाइम टेबल पनि आइसकेको छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू नयाँ कक्षा लिन चाहनुहुन्छ अथवा सेल्फ स्टडी गर्न चाहनुहुन्छ अथवा तपाईँहरूलाई नोट्सले मात्रै पुग्छ, के गर्ने त है। अब तपाईँहरू एकदम टोटल्ली नयाँ हो भने क्लास लिनु, एक दुईचोटि क्लास लिएको छ भने नोट्स लिनु, अब नोट्स पनि छ भने सेल्फ स्टडी गर्नु है त। क्लास लिनै पर्छ भनेर मैले त्यस्तो सजेस्ट गर्दिनँ, किनकि सकेसम्म आफै पढ्ने हो। अहिले एआई छ, हरेक कुरा होइन, पढ्न मजाले सकिन्छ मेटेरियलहरू जुटाउन। तर अब पेमेन्ट गरेर पढेपछि के हुन्छ भन्दाखेरि अलिकति मान्छे अनुशासित हुन्छ क्या है, अनुशासित हुन्छ, आफ्नो लगानी छ भन्ने हुन्छ, पढिन्छ। अब होइन भने त अब यसो केही नोट्स पनि तयार पार्न झ्याउ लाग्ने, अनि अब त्यस्तो ल्याङफ्याङ छ भने चाहिँ यसो कतै कुनै न कुनै इन्स्टिट्युटमा बेस्ट गाइड तपाईँलाई चाहिन्छ भने हामीलाई पनि सम्झन सक्नुहुन्छ। हाम्रो वाट्सएप भाइबर नम्बर डिस्क्रिप्सनमा रहेको छ, त्यहाँ कन्ट्याक्ट गर्नु होला। तपाईँलाई नोट मात्र चाहियो कि अथवा कक्षा नै चाहियो कि अथवा एउटा नर्मल काउन्सिल मात्र चाहियो, त्योसँग सम्बन्धित तपाईँहरूले हाम्रो वाट्सएप भाइबरमा मेसेज गर्नुहोला है त। मैले छोटो जानकारी दिएँ तपाईँहरूलाई। 18 नम्बरमा रहेको छ शरीरको बाहिरी देखिने भागमा ट्याटु मार्क बनाएको, ट्याटु खोपेको चाहिँ हुनु भएन है साथीहरू, यदि छ भने ट्याटु फाल्नु होला, मेटाउनु होला तपाईँहरूले। 19औं नम्बरमा भनेको छ दुईवटाभन्दा बढी दाँत किराले खाएको झरेको। दुईवटाभन्दा बढी दाँत, अब धेरैको समस्या अहिले दाँतको छ साथीहरू है, दुईवटासम्म एक्सेप्ट गर्छ तपाईँहरूको चाहिँ किराले खाएको वा झरेको चाहिँ हुनु भएन होइन, दुईवटासम्म चाहिँ ठिक छ, तर अगाडिको चाहिँ मानिँदैन है, यहाँ उल्लेख गरेको रहेनछ। अगाडिको दाँतै दुईवटा पाल परेको छ भने त्यस्तोलाई लिँदैन, पछाडिकोसम्म लिन्छ, अगाडिभन्दा बाहेककोलाई चाहिँ लिन्छ है। अब किराले खाने भनेको त अगाडिकोलाई अलिकति खाँदैन, पछाडिकोलाई पनि खाने हो, किन किराले किरा भनिन्छ हामीले, तर अब हाम्रो जुन ब्रस राम्रोसँग भएन भने त्यो प्रपरली बिचमा कोचिएको त्यो फोहोरले गर्दाखेरि चाहिँ अब त्यहाँ दाँतमा समस्या हुन्छ, त्यो भनेको चाहिँ दाँत झर्न सक्छ है त। त्यस्तो चाहिँ दुईवटासम्मलाई एक्सेप्ट गर्छ। 20औँमा रहेको छ भेरिकोज वा नसा फुल्ने भएको है त। भेरिकोज वा नसा फुल्ने समस्या चाहिँ हुनु भएन। जस्तो कतिपयको चाहिँ अब नसाहरू ठुल्ठुलो देखिएको होइन, हेर्ने बेला पनि अलिकति डर लाग्ने टाइपको हुन्छ नि होइन, एबनर्मल हुन्छ नि, अस्वाभाविक, त्यस्तो छ भने त्यस्तोलाई चाहिँ लिँदैन साथीहरू है त। बेरिङ परीक्षासँग सम्बन्धित कुराहरू यही नै हो, नेपाल सरकारले तयार पारेको हो यो होइन। यो दफा जुन अनुसूची 6 दफा 10 को उपदफा 1 सँग सम्बन्धित प्रारम्भिक स्वास्थ्य परीक्षण फिजिकल फिटनेसमा अयोग्य हुने अवस्थाहरू भनेको छ। अब यी कुराहरू सबै पास छ भने तपाईँहरू तयारी कक्षा लिनुहोस्, मजाले सुरक्षा निकायतिर तयारी गर्नुहोस्, यो असै जवानदेखि इन्सपेक्टरसम्म। अब यो कुराहरू तपाईँहरूलाई म्याच छैन, यस्तो कुराहरू मिल्दैन भने तपाईँहरू अर्को क्षेत्र लाग्दा हुन्छ साथीहरू है, किनकि टाइम लस नगर्नुहोला। अब यदि यस्तो कमजोरी तपाईँहरूमा छ भने तपाईँहरू बाटो बदल्दा हुन्छ है त। मैले यति भने तपाईँहरूलाई। अब यो कुरा फिटनेस छ, यसमा सुधार्न पर्ने केही कुराहरू छन् है। जस्तो यहाँ यो कतिवटा छ टोटल 20वटा, 20वटा मध्ये 10वटा आदि सुधार्न सकिन्छ है, 10वटा आदि सुधार्न सकिन्छ। केही कुरा जन्मजातै छ भने सकिँदैन सुधार्न। अब यी सुधार्न सकिने कुराहरू चाहिँ तपाईँ अब ट्रेनिङ सेन्टरमा अब जस्तो हामीसँग पनि काउन्सिल लिन सक्नुहुन्छ होइन, त्यस्तो कुराहरू केही छ भने हामीसँग तपाईँहरूले वाट्सएप भाइबरमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ है त। यदि जिन्दगीमा लाउरे हुने नै हो, सुरक्षा निकायमा जब गर्ने नै हो भने है त। यही नै रहेको थियो विशेष अपडेट। कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया नभुल्नु होला। आज र अहिलेको विषयवस्तुबाट म पनि बिदा हुन चाहेँ। हवस् त, नमस्कार, जय नेपाल।